भारतका लोकप्रिय योग गुरु बाबा रामदेवका नजिकका सहयोगी आचार्य बालकृष्णको सफलताको कथा कुनै किंवदन्ती भन्दा कम छैन। एक गरिब नेपाली चौकीदारको परिवारमा जन्मिएका बालकृष्णलाई हालै भारतको 50 शीर्ष अर्बपतिको फोर्ब्स सूचीमा सामेल गरिएको छ। 44 वर्षका आचार्यबालकृष्ण भारतमा सबैभन्दा तीव्र गतिमा अघि बढिरहेको उपभोग्य सामान बनाउने कम्पनी पतञ्जली आयुर्वेद लिमिटेडका प्रबन्ध निर्देशक समेत हुन्। फोर्ब्सका अनुसार आचार्यबालकृष्ण भारतका 48औं धनी व्यक्ति हुन्, जसको कुल सम्पत्ति 2.5 अर्ब अमेरिकी डलर बराबर रहेको छ। उनको कम्पनीले स्याम्पूदेखि खाद्यान्न, साबुनदेखि नुडल्ससम्म हरेक चिज बिक्री गर्छ। तर हरिद्वार स्थित नेपाली मातापिताको घरमा जन्मिएका अर्बपति आचार्यबालकृष्ण एक आम जिन्दगी जिउँछन् र पतञ्जली आयुर्वेदको दैनिक कामकाज उनै सम्हाल्छन्। हरिद्वार स्थित आफ्नै आश्रममा बीबीसीलाई दिइएको एक अन्तर्वार्तामा उनले भनेका छन् कि कम्पनीको सम्पत्ति उनको निजी होइन, बरु त्यो ब्रान्डको हो जसले समाजको विभिन्न क्षेत्रमा सेवा गरिरहेको छ। आचार्यबालकृष्णले पतञ्जली आयुर्वेद लिमिटेडमा 97% स्वामित्वको साथ फोर्ब्स सूचीमा यो वर्षको सेप्टेम्बरमा आफ्नो स्थान सुरक्षित गरेका हुन्। यो कम्पनीको स्थापना उनले सन् 2006मा भारतका सबैभन्दा लोकप्रिय योग गुरु बाबा रामदेवसँग मिलेर गरेका थिए। रामदेवको यो कम्पनीमा निजी हैसियतदेखि कुनै मालिकको हक राख्दैनन्, तर हाई प्रोफाइल योग गुरु पतञ्जली आयुर्वेदको पर्याय हुन्। कम्पनीको ब्रान्ड एम्बेसडरको रूपमा रामदेवले उत्पादनहरूको प्रमोसन र विज्ञापन गर्छन्। बालकृष्णका अनुसार अर्बपतिको सूचीमा आफ्नो नाम आउनु पतञ्जलीप्रति भारतीय उपभोक्ताको बढ्दो भरोसाको प्रमाण हो। यो कम्पनी बजारमा करिब 350 उत्पादनहरू बिक्री गर्छ। उनले भनेका छन्, कम्पनीको सम्पत्ति कसैको निजी सम्पत्ति होइन, यो समाज र समाजसेवाका लागि हो। आचार्यबालकृष्ण पतञ्जली योगपीठ ट्रस्टका महासचिव पनि हुन्, जसले करिब 5000 पतञ्जली क्लिनिकको रेखदेख गर्छन् भने 1 लाखभन्दा बढी योग कक्षा समेत सञ्चालन गर्छन्। बालकृष्ण पतञ्जली विश्वविद्यालयका कुलपति पनि हुन्, जसको उद्देश्य जडीबुटीमा आधारित दबाईसँग सम्बन्धित शिक्षा अर्थात् आयुर्वेद शिक्षाको विस्तार गर्नु हो। उनी पतञ्जली योगपीठको मुख्यालयको मुख्य महलमा बनेको अस्पतालको पहिलो तला स्थित सामान्य कार्यकक्षमा काम गर्छन्। उनको कार्यकक्षमा बाबा रामदेवको एक तस्बिर, एक बौद्ध पेन्टिङ, केही किताब र स्मारिकाका कारण आध्यात्मिक जस्तो लाग्छ। उनको कार्यकक्षमा कुनै कम्प्युटर वा ल्यापटप छैन। उनको भनाइमा उनीसँग यी चिजहरू छैनन् पनि। अर्बपति बालकृष्णका अनुसार उनका सहयोगीले कम्प्युटरमा काम गर्नुपर्ने काम गर्छन्। कुरा गर्नका लागि उनले एक आइफोन प्रयोग गर्छन्। उनले आफ्नो कामबाट अहिलेसम्म एक दिन पनि बिदा लिएका छैनन्। बालकृष्ण भन्छन्, मेरो आफ्ना लागि कुनै योजना छैन, यसकारण यदि मैले छुट्टी नै लिएँ भने पनि के गर्ने? म प्रत्येक दिन बिहानदेखि साँझसम्म काम गर्छु र आफ्नो ऊर्जा तथा 100% समय आफ्नो कामलाई दिन्छु। आचार्यबालकृष्ण र बाबा रामदेव दुवैले 11,000 कर्मचारी कार्यरत कम्पनीबाट कुनै तलब लिँदैनन्। बाल्यकाल। आचार्य बालकृष्णले आफ्नो बाल्यकाल नेपालको स्याङ्जा जिल्लामा बिताए। त्यहाँ उनले 5 कक्षासम्मको पढाइ पुरा गरे। उनी भारतको हरिद्वारमा पैदा भए, जहाँ उनका पिता एक चौकीदारको रूपमा काम गर्थे। उनका मातापिता अझै पनि नेपालको पुश्तैनी घरमै छन्। भारत फर्किएपछि हरियाणाको खानपुरमा एक गुरुकुलमा पढ्ने क्रममा सन् 1988मा बाबा रामदेव र आचार्यबालकृष्ण मित्र बने। त्यसपछि निरन्तर रूपमा यी दुईले मिलेर काम गरिरहेका छन्। 2011 जुन महिनामा सीबीआईले बालकृष्णमाथि एक मुद्दा दायर गरेको थियो। उनीमाथि उनका शैक्षिक डिग्री र अधिकांश वैयक्तिक कागजात फर्जी रहेको आरोप लगाइएको थियो। त्यसबेला उनको पासपोर्ट समेत फर्जी भएको जिकिर गरिएको थियो। बीबीसीसँग कुरा गर्ने क्रममा बालकृष्णले ती सबै आरोपको खण्डन गर्दै आफूले केही पनि गलत काम नगरेको दावी गरेका थिए। उनको दावी अनुसार उनीमाथि लगाइएको आरोप र चलाउन खोजेको मुद्दा युपी सरकारको एक योजनाबद्ध षड्यन्त्र थियो। उनले भनेका छन् कि उनीसँग वाराणसीको सम्पूर्णानन्द संस्कृत विद्यालयबाट प्राप्त प्रमाणपत्र रहेको छ। कागजातहरूलाई सम्हालेर राख्ने र जरुरी पर्दा त्यसलाई पेश गर्ने जिम्मेवारी विश्वविद्यालयको रहेको उनको तर्क छ। इन्डियन एक्सप्रेस अखबारमा छापिएको एक खबरका अनुसार 2014मा एनडिए सरकार सत्तामा आएपछि आचार्य बालकृष्णमाथि दायर गरिएको मुद्दाको फाइल नै बन्द गरिएको थियो। उनका आलोचक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वदेशी उत्पादनलाई बढावा दिने कुरा र स्थानीय ब्रान्डको बीच एक सम्बन्ध समेत देखिन्छ। तर आचार्यबालकृष्ण भने पतञ्जलीको विकास र बीजेपी सरकारको बीच कुनै अन्तर सम्बन्ध नरहेको जिकिर गर्छन्। उनको भनाइमा कम्पनी आजको अवस्थामा पुग्नु पछाडि 2 दशकदेखिको कठिन परिश्रम मुख्य कारण हो। जडीबुटी। पतञ्जलीको वेबसाइटमा आचार्य बालकृष्णको परिचय आयुर्वेद, संस्कृत भाषा र वेदको महान ज्ञाताको रूपमा रहेको छ। यिनले जडीबुटी तथा आयुर्वेद ज्ञानको विषयमा कैयौं शोधपत्र लेखेका छन्। बालकृष्णको भनाइमा पतञ्जलीले करिब 100 वैज्ञानिकहरूलाई जडीबुटीको शोधको काम परिचालन गरिएको छ र जडीबुटी एक विश्वकोश तयार गर्ने काम पनि भइरहेको छ। उनले हालसम्म 65,000 किसिमको जडीबुटीमाथि काम गरिसकेका छन्, जुन करिब 1.5 लाख पानाको हुन्छ। आचार्य बालकृष्णले भनेका छन्, म माथि मेरी आमाको गहिरो प्रभाव रहेको छ र उनी नै मेरो प्रेरणाको स्रोत पनि हुन्। जडीबुटीको मेरो ज्ञानको आधार मेरी आमाको घरेलु जडीबुटीको ज्ञान पनि हो। पतञ्जली योगपीठमा आचार्य बालकृष्णको जन्मदिन जडीबुटी दिवसको रूपमा मनाइने गरिएको छ।